नमस्कार, good morning all of you. यहाँहरू सबैजनालाई स्वागत तथा न्यानो अभिवादन। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, ब्युटिफुल लाइफ हेरेर बस्नुहुने यहाँहरू सबैजनामा न्यानो न्यानो अभिवादन म प्रजिताको तर्फबाट। फेसलाई मैले वास गरेको छु र आज म तपाईँलाई चामलबाट मैले देखाइरहेको हुन्थेँ। हजुरले खाना पकाउनुहुन्छ, जुन खानालाई अलिकति म्यास गरेर यसरी हजुरले प्याक लगाउनु भयो भने पनि स्किन वाइटनिङको लागि अत्यन्तै राम्रो भूमिका निर्वाह गर्छ। यसले अनुहारबाट चायापोतोको समस्यालाई पनि ठिक गर्छ भने स्किनलाई ग्लो बनाउने तथा वाइट बनाउने काम गर्छ। सो एकदमै इजी छ, यहाँलाई म देखाउँदैछु। यो प्याक बनाउनको लागि मैले जस्ट राइस लिएको छु, खानालाई यसरी म्यास गरेको छु, हजुरले हेर्न सक्नुहुन्छ। भातलाई यसरी म्यास गरिदिनुहोस्। भातमा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ, हामीलाई खाना पनि त चाहिन्छ होइन। हामी बाहिरको मान्छेहरू एकदम धेरै जुसहरू खान्छ, फ्रुट्सहरू खान्छ, अनि बरु खानाको साटो आलु खान्छ, आइरन प्रशस्त मात्रामा हुन्छ आलुमा। र हामीलाई चाहिने चिज चामलबाट हामीले पाइरहेको हुन्छौँ। हामी विशेष गरेर नेपाल भारतमा चामल धेरै खाइन्छ होइन। र यसमा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ र खानाले स्किनलाई एकदमै धेरै टाइट बनाउने काम गर्छ। तपाईँको चाउरीपनको समस्या छ भने तपाईँले डेली राइसको प्याक लाउने हो भने चाउरीपन एक महिनामा पूर्णतया गायब हुन्छ। अझ यसलाई अन्डाको सेतो भागसँग लाउनुहोस्। र मैले आजकल अन्डा छुन छोडिसकेँ, त्यही भएर म हजुरलाई देखाउँदिनँ। हजुरले अन्डाको सेतो भागसँग लाउनुहोस् यदि माछा मासु अन्डाहरू खानुहुन्छ भने। म भेजिटेरियन भेज हो र अन्डा माछा मासु केही पनि खाँदिनँ। सो मैले छुन पनि छोडिसकेँ। पहिला पहिला म बनाउँथेँ, आजकल म बनाउँदिनँ है। र छुन छोडिसकेको मैले किनकि नखाएको 11-12 वर्ष भइसक्यो, अब किन छुने होइन, नखाने मान्छेले किन चलाउने भनेर मैले त्यसलाई टच गर्दिनँ। सो हजुरले अन्डाको सेतो भाग यसमा मिसाउनु भयो भने अझ पर्फेक्ट हुन्छ। जस्ट रिजल्टको लागि यहाँलाई म बताउँदैछु। र यसमा प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ। खानालाई हजुरले यत्तिकै लिनु, यत्तिकै तातो तातोमा यत्तिकै म्यास हुन्छ, थाहा छ नि बच्चालाई खुवाउने जस्तो होइन। र यसलाई हजुरले यसरी नै म्यास गर्नुहोस्, मजाले यसरी यसको पेस्ट बनाउनुहोस्। आफ्टर that के गर्ने म हजुरलाई बताउने छु। हामी मिल्क यसमा मिक्स गर्नेछौँ स्किन वाइटनिङको लागि। स्किन वाइटनिङको लागि हामी यसमा राखिदिँदैछौँ मिल्कलाई। उता जाउँ न दिव्यांशी, उतै कोठामा जाउँ न बुवासँग। र यसमा हामी उठेर गएछ है, कस्तो धेरै ज्ञानी छ, एकदम बिरामी भइरहेको छ फुच्ची, अहिले पनि ज्वरो आइरहेछ। अनि उसलाई मैले भनेको थिएँ म प्रोग्राम गर्दैछु, मलाई डिस्टर्ब नगर्नु है भनेको थिएँ, अनि बुवा भन्दैछ। र हजुरले यसमा मिल्क मिसाइदिनुहोस्, चामल र मिल्क बच्चालाई खुवाउने खाना जस्तै एकदमै टेस्टी बन्यो है यो। र मिल्क र चामलको यो पेस्ट यहाँले हेर्न सक्नुहुन्छ। र यसमा हजुरले के गरिदिनुहोस् भने 1 टिस्पुन, यो मसँग प्योर हनी हो है, यो चाहिँ यसपालि मैले बच्चाको लागि खोजेर लिएर आएको नेचुरल हनी। र नेचुरल हनी चाहिँ पानीमा लाउँदाखेरि जम्दैन रहेछ, हजुरले चेक गर्दाखेरि जम्दो रहेछ, चिनी मिसाएको चाहिँ घुल्दो रहेछ, यो चाहिँ अलिकति भए पनि जम्दो रहेछ है, नघुल्दो रहेछ। र यो नेचुरल हनी मसँग रहेको छ। यसमा मैले मह मिसाइदिएँ। र यो एन्टी एजिङ तपाईँको चाउरीपनको लागि त यति राम्रो प्याक तयार हुन्छ नि, तपाईँले गेस गर्न सक्नुहुन्न। थोरै यसमा राखिदिनुहोस् हजुरले टर्मरिक पाउडर, बेसारमा पनि प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट हुन्छ र एन्टिअक्सिडेन्ट र ओमेगाबाटै स्किनलाई ठिक गर्न सकिन्छ। चाहे त्यो बडी राम्रो हुन होस् अथवा स्किन राम्रो हुन होस्, हजुरलाई यही चिजहरू चाहिन्छ है। यसलाई हजुरले म्यास गर्न पनि सक्नुहुन्छ उसमा मिक्सरमा, त नेसेसरी छैन। र यसमा थोरै एलोभेराको जेल हामी मिक्स गरिदिँदैछौँ। यसमा यो बट्टा सिद्धिएको छ, मैले हातले निकालेँ। आधा चम्चा जति एलोभेराको जेललाई मिक्स गरिदिनुहोस्। मैले जेल हातले निकालेर यहाँ राखेँ अप्ठ्यारो भएर। र यो चाहिँ हाम्रो रिङ्कलको लागि, चाउरीपनको लागि र स्किन वाइटको लागि प्याक तयार भएको छ। यसले तपाईँको चायापोतोहरूलाई पनि बिस्तारै रिमुभ गर्छ, आफ्नो ठाउँमा छ। विशेष गरेर स्किनलाई एकदमै धेरै टाइट गर्छ। तपाईँले भातको माड स्किनमा लाउनु भयो भने के हुन्छ थाहा छ, स्किन तन्किन्छ कि तन्किँदैन, खिचा कस्तो अररिएको महसुस हुन्छ, त्यो भनेको त्यसले काम गरेको हो है। त्यसैले हजुरले त्यसलाई युज गर्न सक्नुहुन्छ। बेसारमा पनि एन्टिअक्सिडेन्ट प्रपर्टी छ, मिल्क भयो, एलोभेरा जेल भयो, हामीले यसमा मिक्स गरेको। यो अझै राम्रोसँग म्यास भएको छैन, हजुरले अझै राम्रोसँग यसलाई म्यास गर्न सक्नुहुन्छ। र यसरी हल्का 1 मिनट जति पहिला अनुहार सफा गर्नुभएको छ भने परेन, त्यही पनि गर्नुभएको छैन भने 1 मिनट जति यसले हल्का हातले मसाज गरिदिनुहोस् कि यसरी यसरी हल्का हातले मसाज गरिदिनुहोस् 1 मिनट जति, ताकि स्किन अलिकति जागोस् के, सुतिरहेको हुन्छ नि त, हल्का एक्टिभ होस् स्किन, यसको लागि हल्का यसरी मसाज गरिदिनुहोस्। त्यसपछि यो प्याक लगाइदिनुहोस् हजुरले। हामी लाउने कुरामा खासै केयरिङ, खानेकुरामा खासै गर्दैनौँ, लाउने कुरामा सारा जिन्दगी खर्च गर्छौँ क्या। हजुरले लाउने कुराको लागि भनेको जसले जे भन्यो त्यही लगाइदिनु भएको छ स्किनमा, अर्काले योले पोतो जान्छ भन्यो भने त्यही लगाइदिनुहुन्छ, डन्डीफोरले ठिक हुन्छ भन्यो भने त्यही लगाइदिनुहुन्छ। तर खानेकुरा भन्नुहोस् त तपाईँलाई कति अल्छी लाग्छ? तपाईँलाई थाहा छ नि, योगबाट, ध्यानबाट, मेडिटेसनबाट भित्र आनन्द आउँछ, रिल्याक्स हुन्छ। तर तपाईँलाई के लाग्छ? अल्छी लाग्छ। कहाँ गर्ने त्यस्तो कुरा, 10 मिनट बस्न सके पो होइन, हामी त्यो गर्न सक्दैनौँ हाम्रो लाइफको लागि। तर तत्काल रिजल्ट दिने हुन्छ नि, तँलाई इरिटेट फिल भइरहेछ, आइज तँलाई म आधा घन्टामा ठिक गरिदिन्छु भनेर कसैले भन्यो भने तपाईँ लाखौँ खर्च गरेर त्यहाँ जानुहुन्छ। तर बिस्तारै बिस्तारै ठिक हुन्छ है। तैँले घरमै गर्नुपर्छ मेडिटेसन, तेरो खर्च पनि लाग्दैन, केही पनि हुँदैन, तैँले आनन्दले गर्न सक्छस् भन्नु भने हामीलाई के लाग्छ? अल्छी लाग्छ, दिक्क लाग्छ, नाइ नाइ म सक्दिनँ, म गर्दिनँ भन्ने हुन्छ। हजुरले एउटा कुरा सधैँभरि याद गर्नुहोस्, दुवै कुराले जलाउँछ, चिताले जलाउँछ या चिन्ताले जलाउँछ। चिताले शरीर जलाउँछ, हो किन भन्नुहोस् त, शरीरलाई जलाइदिन्छ चिताले, चिन्ताले हृदयलाई जलाउँछ। र चिताको जलाइ डेथ पछिको हुन्छ, केही मतलब हुँदैन, थाहा हुन्न, तर चिन्ताको जलाइ जिउँदैमा हुन्छ। सो चिताको जलाइभन्दा चिन्ताको जलाइले अत्यन्तै ज्यादा पोल्ने गर्छ। त्यसैले रिल्याक्स रहनुहोस्, चाहे फेस नराम्रो भयो भनेर होस्, चाहे मलाई जिन्दगीमा यस्तो भएर भनेर होस्, होइन, रिल्याक्स रहनुहोस्। कसलाई पर्दैन पिर, तपाईँलाई पनि पर्छ, मलाई पनि पर्छ। मलाई फुच्ची बिरामी भइरहेको छ, कस्तो धेरै टेन्सन लाग्थ्यो होइन, लाग्छ। तर जिन्दगी के हो भन्ने कुरा बुझेर अथवा रिल्याक्सनेस फिल गर्नु चाहिँ आवश्यक हुन्छ, नत्र आफै साह्रो पर्छ, आफैलाई बिराम पर्छ होइन। त्यसैले यहाँलाई यो एक्स्ट्रा इन्फर्मेसन मैले भन्न खोजेको, स्किन नराम्रो भयो भनेर यस्तो भयो त्यस्तो भयो चिन्ता लिने होइन, जसले जे भन्यो त्यो तत्कालको लागि रिजल्टको लागि लाउने होइन। तपाईँले बिरामी हुनुभएको छैन, तपाईँलाई आधा घन्टा एक्सर्साइज गर्न टाइम छैन, पैसा तपाईँलाई खर्च हुन्छ, यो लाग्छ होइन। तर तपाईँ बिरामी भएर हस्पिटल गएपछि डक्टरले तपाईँलाई लाखौँ करोडौँ खर्च होस् भन्नुहोस्, तपाईँसँग पैसा नहोस्, चाहे तपाईँ उठाउन थाल्नुहुन्छ, चाहे तपाईँ ऋण खोज्नुहुन्छ, जे गर्नुहुन्छ, तर आफूलाई बचाउने कोसिस गर्नुहुन्छ भने आजदेखि तन्दुरुस्त हुनुभयो भने त भोलि तपाईँलाई त्यो दिनै आउँदैन नि, तपाईँले आफूलाई आफूलाई बचाउन सक्नुहुन्छ नि। त्यही भएर व्यायाम गर्नुहोस्, ध्यान गर्नुहोस्, योग गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, रिल्याक्स रहनुहोस्। कसैले उल्काउँदैमा यो चिज लगा त्यो चिज लगा भनेर भन्दैमा त्यसको पछाडि पछाडि नदौडिनुहोस्। घरायसी चिजहरू प्रयोग गर्नुहोस्, साइड इफेक्ट हुँदैन, रिल्याक्स बनाउँछ, आनन्द। जे चिजहरू हामीलाई खाँदा केही हुँदैन, खाँदाखेरि हामीलाई भात खान्छौँ आनन्द छ, केही छैन। बेसार खान्छौँ हामीलाई रोगहरू विभिन्न निको हुन्छ, मह खान्छौँ, महले कति धेरै रोगहरूको काम गर्छ। तर याद गर्नुहोस्, 1 वर्षभन्दा कम उमेरको बच्चालाई मह खुवाउने प्रयास नगर्नुहोला। यदि 1 वर्षभन्दा कम उमेरको बच्चालाई मह खुवाउने गर्नुहुन्छ भने बच्चाको डेथ पनि हुनसक्छ, बच्चालाई प्यारालाइसिस पनि हुनसक्छ। त्यसैले सानो उमेरको बच्चालाई मह खुवाउने काम नगर्नुहोला। यो एक्स्ट्रा इन्फर्मेसन बोल्दा बोल्दै मैले दिइहालेँ, धेरैजना मम्सहरू हुनुहुन्छ मेरो साथीहरू। सो यो तपाईँको लागि स्किन व्हाइटनिङको लागि अनि स्किनलाई टाइट बनाउनको लागि, चाउरीपन निको बनाउनको लागि पर्फेक्ट प्याक रहेको छ। र यसलाई चाहिँ हजुरले यसरी पातलो गरेर केही पनि नलगाउनुहोस् है, बाक्लोले यसरी बाक्लो आकारमा। सानीलाई अलिक सन्चो छैन, झगडा गर्दैछ। कफ निकाल्न सकेको थिएन, कफ निकाल्ने एउटा राम्रो उपाय रहेछ है बच्चालाई। तपाईँले तातो पानी तताउनुहोस् अनि नुन हाल्नुहोस् र आफूसँगै बच्चालाई पनि भित्र राख्नुहोस् र एकछिन बाफ दिनुहोस्। तपाईँको बच्चाको कफहरू चाहिँ धेरै हदसम्म बाहिर आउँदो रहेछ। आज सानीलाई मैले त्यसै गरेको थिएँ। तपाईँलाई अहिले धेरैलाई भाइरलको समस्या छ, कफको, रुगाखोकीको समस्या छ होइन। अलिकति अदुवा तुलसीको पत्ता उमालेर त्यसमा अलिकति मह मिसाएर 1 वर्षभन्दा तलको बच्चालाई मह नमिसाउनु होला र यस्ता चिजहरू नखुवाउनु होला। 2 वर्षभन्दा माथिको बच्चालाई मात्र हजुरले खुवाउन सक्नुहुन्छ र थोरै मह मिसाएर खुवाउनु होला, त्यसले रुगाखोकीलाई एकदम कम गर्छ, कफहरूलाई पनि। अनि अर्को कुरा भनेको चाहिँ अब यसरी तपाईँले स्टिम दिन सक्नुहुन्छ नानीलाई घरमा है, बिस्तारो होस् गरेर जल्ला फेरि। र यसरी हजुरले बाक्लो गरेर यो लेप लगाइदिनुहोस् र यसलाई 30 मिनट्स पछाडि वास गर्नुहोस्। यसले तपाईँको स्किनलाई टाइट पनि बनाउँछ, मुलायम पनि बनाउँछ, नरम पनि हुन्छ होइन, लचकदार लचिलोपन पनि हुन्छ भने स्किनलाई टाइट बनाउने काम पनि गर्छ, छालालाई एकदमै धेरै अरट्ठ बनाउँछ। यो एक दिन 15 मिनट पछाडि तन्किन थाल्छ र अझ यसमा अन्डाको सेतो भाग लगाइदिनुहोस्, अझ राम्रो हुन्छ। यो भातलाई मैले हातले म्यास गरेको छु, हजुरले अझ मसिनो गरेर मिक्सरमा पिस्न सक्नुहुन्छ ताकि यो लेप अझ बाक्लो गरेर लाग्न सकोस्।
र यसलाई हजुरलाई एकदमै पर्फेक्ट यो प्याक हुनसक्छ हजुरको लागि। यदि चाउरीपनको समस्या छ र स्किन कालो छ भने र जान छैन स्किनमा, फुस्रो छ, एकदम उराठ लाग्दो छ भने अझ राम्रो हुन्छ। र ओइली स्किनले पनि यसलाई युज गर्दा केही फरक पर्नेवाला छैन। कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। फेरि अर्को भिडियोमा भेटौँला। आफ्नो ख्याल गर्नुहोस्। नमस्ते।